विभिन्न किनाराहरूमा पुगेर एक गाँस भोजन र एक सरो कपडाको अभावमा जीवनको भिख मागिरहेका, दिसा पिसाब र फोहोरमा लतपत्ती रहेका, मान्छेकै भेषमा जन्मिएर पनि मान्छेको जस्तो जीवन जिउन नपाइरहेका कैयौँ आमा बुवाहरूको सहारा बन्ने प्रयत्न गर्नेछौँ। उहाँहरूलाई त्यहाँबाट उठाएर मानव सेवा आश्रममा गृह प्रवेश गराउने तयारी गरिरहेका छौँ।
पर्दैन भयो सुनिस्, अलि एकचोटि भयो सुनै फेरि होइन दिदीबहिनी नाता नकास मलाई आश्रम बारे मलाई कुरै नगर। यो कसले कसले यो कसले यो कसले हो यो कसले कसले यो कसले उता भाग यो कसले कसले यो कसले कसले उता भाग भाग भनेर सुनिस् के भन्नु छ उता भाग।
अब मलाई अब भएको केही नै छैन, अनुहार हेर्दा राम्रै छ, तर मेरो शरीरहरू हेर्नुभयो भने हजुरहरूले नि दङ पर्नुहुन्छ।
म यसो गरेर म यहाँ आज रातभरि यहीँ बसेर काट्न सक्छु, म जान्न काहीँ पनि, म कसैको सङ्गत गर्दिनँ। कति वर्ष भयो, 20 वर्ष भयो बाहिर बसे।
सबैभन्दा सजिलो पैसा कमाउने पेसाको रूपमा माग्ने पेसा भनेको छ।
पुलिस हामी होइन जनसेवाको, तपाईँलाई सधैँ सहयोग गर्ने।
पुलिसहरू पनि सबै मिल्छ, मलाई थाहा छ।
पिएनपी मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म सन्दीप खत्रीको नमस्कार। पिएनपी मिडियाको सामाजिक सहयोग र सद्भावको अभियानमा हामी निरन्तर लागि परेका छौँ। यति बेला हामी सामाखुसी स्थित मानव सेवा आश्रममा आइपुगेका छौँ। विशेष गरेर सरकारले जहिले पनि विकास र समृद्धिको कुरा गर्छ, सामाजिक सुरक्षाको कुरा गर्छ। जो पनि जति पनि नेताहरू उच्च ओहदामा पुग्नुहुन्छ सामाजिक सुरक्षाको कुरा उठिरहन्छ। तर पनि राजधानी काठमाडौँमा धेरैजना व्यक्तिहरू खुला आकाशमुनि मध्यपुसको यस्तो कठ्याङ्ग्रिँदो जाडोमा पनि ब्ल्याङ्केट त परे जाओस्, एक सरो तन्ना पनि ओढ्न नसकिरहेको अवस्थामा एकदमै लिकलिक कापेर रात गुजार्न बाध्य भइरहेको अवस्थामा मानव सेवा आश्रमले आज राजधानी काठमाडौँमा रहेका जति पनि बेवारिसीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आज उद्धार गर्ने कार्यक्रम रहेको छ। यसमा सहकार्य गर्दै पिएनपी मिडियाको टिम पनि हामी सामाखुसी स्थित मानव सेवा आश्रममा आइपुगेका छौँ र यतिखेर उद्धार कार्यमा खटिनुभन्दा अगाडि सुरुमा प्रार्थना गरिँदैछ। हामी आज विशेष गरेर बेवारिसीहरू के कस्तो अवस्थामा रात गुजार्न बाध्य हुन्छन्, कसरी बेवारिसी बन्छन् र बेवारिसीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ र मानव सेवा आश्रमले अब ती बेवारिसीहरूको लागि के के काम गर्दैछ, यो विषयमा हामी आजको भिडियो सामग्रीमा तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ।
यतिखेर हामी सडक सेवाको तयारी गर्दैछौँ। सडकको विभिन्न किनाराहरूमा पुगेर एक गाँस भोजन र एक सरो कपडाको अभावमा जीवनको भिख मागिरहेका, दिसा पिसाब र फोहोरमा लतपत्ती रहेका, मान्छेकै भेषमा जन्मिएर पनि मान्छेको जस्तो जीवन जिउन नपाइरहेका कैयौँ आमा बुवाहरूको सहारा बन्ने प्रयत्न गर्नेछौँ। उहाँहरूलाई त्यहाँबाट उठाएर मानव सेवा आश्रममा गृह प्रवेश गराउने तयारी गरिरहेका छौँ। यस कार्यमा सम्पूर्ण रूपमा हामीलाई ईश्वरको आशीर्वाद रहनेछ, सम्पूर्णको साथ र सहयोग रहनेछ। हामी यही कामना गर्छौँ, यही प्रार्थना गर्छौँ र अन्तमा सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मात्रको हित होस्, विश्वको जय होस्। धन्यवाद।
तपाईँलाई स्वागत छ PNP खबर.कममा।
हजुर, धेरै धेरै धन्यवाद। हजुर,
अलिकति छोटकरीमा परिचय भनिदिनु।
म सुमन मानव सेवा, विशेष गरी मानव सेवा आश्रममै सेवा गर्छु, समर्पित छु।
आजको अब यो उद्धार कार्यक्रम कसरी अगाडि बढ्दैछ?
विशेष गरी हामीले हरेक शनिबार मङ्गलबार बृहत रूपमा सडकको अवस्था अध्ययन उद्धार कार्य गर्दै आइरहेका छौँ र आज विशेष गरी हामी यो चिसो बढेसँगै धेरै आमा बुवाहरू सडकमा कठ्याङ्ग्रिएर बसिरहनु भएको छ। यो खबर हामीलाई ठाउँ ठाउँबाट प्राप्त भइरहेको छ र आज हामी यहाँबाट सामाखुसी गङ्गबु हुँदै बालाजु हुन्छौँ र बालाजुबाट सोह्रखुट्टे, सोह्रखुट्टेबाट हामी डल्लु पुग्छौँ। डल्लुबाट स्वयम्भू कालीमाटीको अवस्था अध्ययन गर्दै त्रिपुरेश्वर हुँदै हामी महाङ्काल, सङ्कटा र भद्रकालीको अवस्था अध्ययन गर्छौँ। त्यसपछि ज्ञानेश्वरको अवस्था अध्ययन गरेर पशुपति मन्दिर परिसरमा पुग्छौँ, जसलाई हामीले बेगरलेस जोनको रूपमा घोषणा गरेका छौँ यसभन्दा अगाडि पनि। र त्यसपछि हामीले समयले साथ दियो भने कोटेश्वरमा गएर आजको उद्धार कार्यलाई सक्छौँ र आमा बुवाहरू जतिलाई उद्धार गरिन्छ उहाँहरूलाई आश्रममा ल्याएर गृह प्रवेश गराउँछौँ।
दर्शकवृन्दहरू, मानव सेवा आश्रमसँगै यो उद्धारको कार्यक्रममा हामी पनि सँगसँगै खटिँदैछौँ। तपाईँलाई प्रत्यक्ष रूपमा आज बेवारिसीहरूको अवस्था कस्तो अवस्थामा बसिरहेका हुन्छन्, राजधानी काठमाडौँको यो सहरमा बेवारिसीहरू कसरी बसिरहेका छन्, उनीहरूको समस्या के के छन् र कसरी उद्धार गरिन्छ, यो सबै सामग्री हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ।
ज्वरो आएको छ, आँखा दुखिरहेको छ, आँखा
आँखा दुखिरहेको छ।
तपाईँलाई सहयोग चाहिन्छ कि चाहिँदैन?
देख्दैन। हजुरलाई सहयोग नभए कसले दिनुहुन्छ त?
हामीले सहयोग गर्दा हुन्छ कि हुँदैन?
म किन नहुनुहुन्छ र?
ठिक छ, हामी एउटा आश्रममा आधारित छौँ है। हामी नगरपालिका हाम्रो हुनुहुन्छ नि, सबै यो हामी सरकारी गाडीमा आएको छौँ है।
हजुर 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 हजुर।
पुलिसहरू पनि छन्। दुःख पाएकोहरूलाई मात्र, अब कोही मोज मस्तीको लागि मोज गरेर बाटोमा सुत्नेहरूलाई चाहिँ हामी लान्नौँ।
दुःख पाएको छैन सर, नराम्रो दुःख पाएको छ।
साँच्चीकै दुःख पाएकोहरूलाई चाहिँ लिएर जान्छौँ।
हजुरलाई धन्यवाद, राम्रो छ।
तपाईँको घर चाहिँ कहाँ नि आमा?
हजुर, मेरो चरीकोट हो, दोलखा चरीकोट।
दोलखा। तपाईँको नाम चाहिँ?
मेरो कमला हो, कमला मको सुबे हो।
कमला के हो? अनि घरबाट किन निस्किनु भएको?
घरबाट म पहिल्यै सानोमै निक्लेको। नलाने आज यहाँ पनि आयो, भोलि लाने। नमस्कार, thank you sir. अच्छा हुन्छ।
खाना खान पाउँदैन भने क्या?
नै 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 नै, नजाने म त नजाने सर, नजाने नजाने नजाने।
झार चाहिँ खुवाउँदैनौ नि फेरि।
अब तपाईँले यहाँ बस्न दिँदैन नि, खान्छन्।
बस्नु नदिए भोलि म अन्तै जान्छु।
गएर आइज नि त, सरले लान्छ, बिहान आइज, बिहान आइज नि त, बिहान आइज।
म त जाँदैन। अच्छा हुन्छ, म जाँदैन। म जाँदैन।
सरले बिहानै ल्याइदिनुहुन्छ क्या, ल्याउँछ हौ, तँलाई यहाँ ल्याइदिन्छ।
ल्याउनुहुन्न,
उठ्नु न, भइहाल्यो नि।
ल्याउनुहुन्न।
तपाईँ उठ्नु।
म त आछु है।
म पनि
होइन, मेरो कुकुर पनि आछु आछु।
आँखाहरूको सबै हुन्छ।
म त जाँदिनँ, म त जाँदिनँ। होइन होइन, नजाने म त जाँदिनँ।
दर्शकवृन्दहरू, जसरी उद्धार कार्यमा खटिएको मानव सेवा आश्रमको टिम यहाँ काठमाडौँको यो सुर्खुट्टे चोकमा जहाँ बसिरहनु भएको थियो, दुईजना दम्पति यस्तो अवस्थामा सामान्य सिरक ओढेर बसिरहनु भएको थियो। उहाँलाई उद्धार कार्यको लागि उद्धार गरेर आश्रममा लैजान खोज्दा उहाँहरू जान मान्नु भएन र उहाँहरू दुवैजना भागेर अलिकति पर जानुभयो। उद्धार कार्यमा अरू पनि धेरै व्यक्तिहरूको उद्धार गर्नुपर्ने भएर हामी अन्यत्र उद्धार कार्यमा खटिँदैछौँ।
त्यहाँ गल्ली यहाँ यहाँ यहीँ सुतेर यस्तो बसिरहेछ। ऐ दाइ, दाइ, ल उठ्नु, ल तपाईँलाई लिन आएछ, ल उठ्नु, उठ्नुहोस्।
आयाम आउनु चल।
बिहान जाने त, राति त जाने नि, राति गएर त्यहाँ तातोमा सुत्ने, यहाँ चिसोमा होइन।
गाडी बल्ल पायो, गाडी बल्ल पायो।
यसो हुन्छ कि
यो गल्लीमा यस्तो के मोटर, हिजो मोटर बाइकले झन्डै कुल्चेको थियो यसलाई। हजुर
अब दिउँसो चाहिँ धेरै मान्छे मागेर खाने मान्छे बस्ने छन् दाइ, दुःख पाएको नि, त्यही भएर दिउँसो नआएको हामी।
ल गइदिउँ, जाउँ। Good morning. सामानहरू के छ खै?
सामानहरू उहाँको छ, म त्यहाँ।
म त लाग भइरहेछ।
होइन, तपाईँलाई त्यस्तो हुँदैन।
रक्सी खाएर टन्न
उहाँहरूले तपाईँहरूको लागि आउनुभएछ होइन, त्यस्तो चाहिँ हुँदैन होइन। टाटो गरेर आज बिस्तारै बिस्तारै टेक्नुहोस्।
रक्सी चाहिँ
तपाईँलाई स्वागत छ सर।
हजुर नमस्ते,
तपाईँको थोरै परिचय गरिदिनु।
म डाक्टर प्रदीप मानन्धर, नसा तथा मनोरोग विशेषज्ञ। म यो सुमन भाइ यो हाम्रो मानव सेवा आश्रममा आश्रित, उहाँको रेखदेखमा चलिरहेको छ, त्यसमा चाहिँ अलिक सहयोग गरौँ कि भन्ने हिसाबले मात्र।
हजुर, मानव सेवा आश्रममा तपाईँ जोडिरहनु भएको छ। विशेष गरी यो सडक पेटीमा चाहिँ कस्ता कस्ता किसिमका व्यवहारिकहरू हुन्छन्, कस्तो समस्या हुन्छ उहाँहरूमा?
प्राय मनोरोगीहरू नै लगभग आधीभन्दा बढी त मनोरोग कोही अनि प्रायः चाहिँ अरू भनेको जाँड रक्सी खाएर एडिक्सनहरूले चाहिँ अब घरबाट निकालिएको या अथवा आफू केही कामसाम नपाएको त्यस्तो मान्छेहरू चाहिँ बाटोमै खाएर सुतेर बस्ने। अब उहाँ पनि अब सायद पहिला पहिला परिश्रम गर्ने मान्छे भन्ने सुने, तर पछि रक्सीले नै सायद यो अवस्था पुग्यो होला।
हजुर हजुर, भर्खरै योभन्दा अगाडि हामी सोह्रखुट्टेमा पुगेका थियौँ।
हजुर,
सोह्रखुट्टेमा चाहिँ दुईजना जसरी उद्धार कार्यमा जाँदाखेरि पनि उहाँहरू आश्रमसम्म जान मान्नु भएन नि, कस्तो परिस्थिति हो त्यो?
उहाँ चाहिँ श्रीमान चाहिँ मानिसक्नु भएको थियो, श्रीमती चाहिँ जाँड खाएर रक्सी खाएर चाहिँ मातिएको अवस्थामा सही डिसिजन गर्न नसकेको। भोलि बिहान उहाँ फ्रेस भएको अवस्थामा हामीले फकाउन सक्यौँ भने अब रक्सी खाएको सुरुमा उसले मान्नै भएन, जबरजस्ती गर्ने कुरा पनि आएन, छोडेर आयौँ सरी।
उठायो भने सक्छ त्यो। ल यताबाट आउनु।
भोलि चाहिँ बिहान अब जस उहाँको होस ठाउँमा आएपछि फकाएर लान सकिन्छ।
आश्रममा लगिसकेपछि चाहिँ यस्तो मनोरोगीहरूलाई उपचार गर्न कतिको कठिनाइ हुन्छ?
कठिनाइ सुरु सुरुमा त आश्रम यसरी बाटोमा फालिएको होस् या घरमै भएको मनोरोगी होस्, उपचार गर्न सुरुमा कठिनाइ नै हुन्छ। किन उनीहरूले आफूलाई रोग लागेको छ भन्ने कुरा प्रष्टसँग थाहा भइसकेको हुन्न। त्यस्तो बेलामा उसलाई औषधि उपचार गराउनु पनि गाह्रै हुन्छ, जबरजस्ती चाहिँ खुवाउनु पर्ने हुन्छ। र केही दिन औषधि खाइसकेपछि आफ्नो होसमा आएपछि चाहिँ तब चाहिँ उसले आरामसँग, कतिजना त घरै फर्केकाहरू पनि छन्, औषधि खाएर निको भएर घर फर्केकाहरू पनि छन् यो आश्रमबाट
विशेष गरी सडक पेटीमा चाहिँ मनोरोगीहरू नै बढी हुने गर्छन्।
म्याक्सिमम्।
हस्, धन्यवाद यहाँलाई।
हस्, नमस्ते।
दर्शकवृन्दहरू, जसरी हामी यहाँ नरदेवीसम्म आइपुगेका छौँ। नरदेवीमा एकजना वृद्धलाई उद्धार गरेर अब मानव सेवा आश्रममा लाने तयारी भइरहेको छ।
त्यही त।
हजुर है,
दिदी, हजुरको शुभ नाम दिदी?
मेरो नाम हिरा शोभा महर्जन।
हिरा शोभा महर्जन है।
अब उहाँ कस्तो भने उहाँको अवस्था हेर्नै नसकेर मैले उहाँहरूलाई खबर गरेको हो। उहाँ कस्तो भने पहिला यहाँ बस्न नआउँदाखेरि न्यखामा बस्नुहुन्थ्यो। न्यखामा चाहिँ नि उहाँको श्रीमती पनि थियो, उहाँ पनि थियो। श्रीमती भेटेपछि उहाँ त्यहाँ छोडेर यहाँ बस्नुभयो, बस्न आउनुभयो। यहाँ चोकमा बालमा बस्न आउँदाखेरि भरियाको काम गरेर खानुहुन्थ्यो। पहिला त सधैँ नै थियो, पछि कस्तो कस्तो गरेर रक्सी खान थाले जस्तो लाग्छ मलाई हो है। पछि त रक्सी खान थालेको, अनि रक्सी खान थालेपछि काम गर्न सकेन। अनि बिहानभरि यो मछेन्द्र बालमा गएर माग्नुहुन्छ, मागेर आएर त्यही पैसाले रक्सी खान्छ अनि जहाँ पाए त्यहीँ सुत्छ। अस्ति त यो मन्दिरको पछाडि सुतिराखेको थियो। अब यो जाडोमा त पुसमा त यत्तिकै मर्छ नि यो मान्छे त।
ल अब मलाई कहाँ सुताइदिन्छ?
ल तातो हुने गरी सुत्न जानु अब।
यस्तो ठाउँ त कहाँ पाउनु र?
त्यही त, ल ल यस्तो ओछ्यान कहाँ पाउँछ? ल सुत्नु अब राम्ररी। ल अगाडि अलिक माथि जानु।
बाई बाई गरिदिन्छु सबैलाई।
ल
Bye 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 bye.
गइहाल्छु, बाई बाई।
ल बाई बाई, राम्ररी बस है, दुःख नदेऊ। म फोन गर्छु यो भाइलाई, अनि दुःख दियो भने अनि फेरि
तल चाहिँ राम्रोसँग राम्रो भएर अनि भेट्ने है। ल।
सुन्नु, हामी आश्रमबाट आएको, हजुरलाई साह्रै गाह्रो भयो भनेर सुन्यौँ।
ए बस बस बस, पर्दैन पर्दैन, मलाई सबै थाहा छ आश्रम के हो भन्ने कुरा।
हो र? के थाहा छ?
कहाँ आश्रम?
मलाई आश्रमको बारेमा सोधिरहनै पर्दैन, मलाई चाहिँदैन आश्रम भन्ने कुरा
हो र? बच्चा हेरौँ त, खोइ कत्रो छ, हेरौँ न।
पर्दैन। हेर्नु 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 पनि पर्दैन, मेरो बच्चा बिगारेर पनि पर्दैन।
आहा, कहाँ बिगार्छ त बच्चा? कत्रो खोइ, कति महिनाको भयो नि?
1.5 वर्ष भयो, 1.5 वर्ष,
1 वर्ष भयो? 8 वर्ष?
1.5 वर्ष
8 डेढ, ए ओके, 1.5 वर्ष भयो। अनि 1.5 वर्षको बच्चा रहेछ, गाह्रो हुन्छ नि त बच्चालाई, रोग लाग्छ यसरी बाहिर खोज्दा।
हुँदैन हुँदैन।
ए खै सन्तोषी कहाँ हुनुहुन्छ? कुरा गरेर।
हामीसँग जाऊँ न त, यसो जहाँ पायो त्यही बस्ने भयो त।
चाहिँदैन भयो सुनिस्, मलाई थाहा नभएको कुरा के दुई बस दुई ठाउँ आश्रम त्यो घुमेको मात्रै होइन, पछि आएको हो हामी।
नरिसाउनु न, बिस्तारै भन्नु न। हाम्रो आश्रममा जानु भएको छैन नि त, हाम्रोमा जाऊँ न त।
पर्दैन भयो सुनिस्, अलि एकचोटि भयो सुनै फेरि अहिले न्यु नखोज्दैन।
नरिसाउनु न, बिस्तारै भन्नु न सानो सानो।
नरिसाइ भुत्रा खानु तँ
नरिसाउनु नि दिदी, नरिसाउनु।
होइन, तपाईँ त यसरी बस्न सक्नुहुन्छ, बच्चालाई त गाह्रो भयो नि त।
त्यही त, बच्चा बिरामी हुन्छ, सानो रहेछ।
बस मेरो बारेमा कुनै कुरा नगर, मलाई थाहा भएर कुरा हो। अहिले फेरि हेर न, भूत हालिदिन्छु फेरि।
नरिसाउनु न दिदी।
नरिसाइ भुत्र खानु
दिदीले बहिनीलाई यसरी कराउँछ नि त। म बहिनी हो नि होइन, होइन त?
होइन। दिदी बहिनी नातो नकास मलाई, मलाई आश्रम बारे मलाई कुरै नगर।
हजुर कुन आश्रममा गइसक्यो र पहिला?
आश्रममा जाने होइन नि त। त्यही त, हाम्रो घरमा जाउँ न त, आश्रममा नजाने भए। मेरो घर छ, मेरो घरमा जाउँ।
एकचोटि भने सुनिस्। अहिले फेरि हेर, फेरि
बच्चा उठ्ला के फेरि, बच्चा
त्यही त, बच्चाले उठ्छ, रुन्छ, अहिले फेरि फकाउन गाह्रो होला। खाना खानुभयो त?
खाऊ कि नखाऊ तिमीहरूलाई के को मतलब?
नखाएको भए ल्याइदिन्छु भनेर नि, भोक लाग्यो होला।
चाहिएको छैन कसैको भात सात।
डेली यतै बस्छ।
पर्दैन सुनिस्। अहिले फेरि यो कसले यो कसले यो कसले यो कसले यो कसले हो यो कसले कसले यो कसले उठ भाग यो कसले कसले यो कसले कसले उठ उठ भाग भाग भनेर सुनिस्।
समाधान
खुस्क्यो किन
त्यही त भने म अचम्म लाग्यो। झन् माया गरेर बच्चालाई पनि राम्रो होस्।
तिम्रो मान्छे भाग?
नरिसाउनु हौ।
खोइ ढुङ्गा, ढुङ्गा कहाँ भयो ढुङ्गा?
ए प्रहरी केही भनिदिनु न, बस्न मिल्दैन भनेर भनिदिनु नरिसाउनु।
के भन्नु छ? उठ भाग।
बच्चा कसरी सुत्यो? रक्सी खाएको त होइन नि बच्चाले।
रुस्किन तँलाई के मतलब? के को मतलब? के को मतलब? मतलब के को चाहियो? उठ भाग, जाऊ आफ्नो ठाउँमा। बारम्बार न्यु आउँछ, बारम्बार के न्यु जाऊ, के गर्छस्? बुझ्न सही गर, भाग। बारम्बार न्यु छ बारम्बार।
भयो? तपाईँ यो जाडोमा यसरी बसिराख्नु भएको छ नि, तपाईँ हामीसँग हिँड्नुहोस् है। जानु, हिँड्नु न, हिँड्नु।
केटाकेटी छन्।
केटाकेटी कहाँ छन् खोइ? हामी त देखिरहेको छैनौँ। विजेश्वरीमा केटाकेटी छन् अनि तपाईँ जानुहुन्न यहाँ? हँ? यहाँको बा हुनुहुन्थ्यो नि, त्यो तामाङ बा क्या, राई राई टाइपको बा, चिम्से आँखा भएको बा थियो नि। अनि तपाईँले आउँछ भनेको होइन, आएन त।
खोइ को हिजो गएको,
हिजो आयो?
हिजो त आएको थियो, आज छैन।
हिजो कति बेलातिर आयो?
9 बजी।
9 बजे आयो? 9 त बजिसक्यो त, आज आएन?
खोइ को।
उहाँ यहाँ एकजना बा हुनुहुन्थ्यो, उहाँले चाहिँ जान्छु के अरे लिन आउनु भन्नुभएको थियो अस्ति। धेरै भइसक्यो यो दोलखा रेस्क्यु भन्दा नि अगाडि चाहिँ मैले उहाँलाई कन्सल्ट गरेको थिएँ। अनि त्यस पछाडि चाहिँ ऊ त्यहाँ भएको बाले चाहिँ मलाई एकदम जाडो हुन्छ, म रक्सी खान्छु तर आश्रम गएपछि खान हजुरहरू लानुहुन्छ भने आइदिनु भन्नुभएको थियो। उहाँ हुनुहुन्न रहेछ, यो 9 बजे पछाडि चाहिँ आउनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। त्यही भएर उहाँलाई चाहिँ होइन, उहाँको चाहिँ छोराछोरी छ अरे, यहीँ विजेश्वरीमा बस्छन् होइन।
आज आएन।
अनि उहाँ पहिला ज्योतिषी काम गर्नुहुन्थ्यो अरे, अहिले चाहिँ पहिला चाहिँ रक्सी खानुहुन्थ्यो अरे, त्यही भएर घरबार विहीन हुनुभएको के। अब छोराछोरीले चाहिँ मागेर खाए नै हुन्छ भने पछाडि चाहिँ होइन म किन बस्ने भनेर पीडा हुन्छ नि, त्यस पछाडि यहाँ बस्नुभएको। उहाँको छोराछोरीले यहीँ भेट्न आउनुहुन्छ, उहाँ चाहिँ जान्न भनेर भन्नु भइसक्यो।
हजुर, जसरी यहाँसम्म हामी उद्धार गर्न आइरहँदा उहाँहरू चाहिँ के कारणले चाहिँ जान चाहिरहनु भएको छैन?
अहिले विशेष गरी काठमाडौँको विभिन्न ठाउँमा यस किसिमका मानवहरू, आमा बुवाहरू, दाइ दिदीहरू हुनुहुन्छ जो आश्रममा सजिलैसँग जान चाहनुहुन्न। एक हिसाबले हेर्दै गर्दा मानव सेवा आश्रम जस्तो संस्थाहरू जसले यस किसिमका आमा बुवाहरूको सेवा गरिरहेको छ, उहाँहरूको लागि लाग्ने एउटा ब्लेमिङ के हो भने यतिका धेरै मान्छेहरू सडकमा छ होइन, र पनि आश्रम के हेरिरहेछ, के गरिरहेछ भने जस्तो पनि देखिन्छ। तर
जस्तो अघि हामी डल्लुमा जाँदा पनि एकजना महिला जो 1.5 वर्षको बच्चासहित हुनुहुन्थ्यो, उहाँ पनि आउनु मान्नु भएन आश्रममा।
ओहो ओहो हजुर हजुर हजुर
अहिले यो हामी ठ्याक्कै महानगरीय प्रहरी वृत्त स्वयम्भू अगाडि यो सडक पेटीमा यहाँ बसिरहनु भएको छ, उहाँहरू पनि जान मानिरहनु भएको छैन।
अगाडि छ छैन। ओहो, अब यो अहिले जस्तो बुवा आफैले पनि के भनिरहनु भएको छ भने मलाई छोराहरूले बच्चाहरूले यहीँ खाना खुवाउन ल्याइदिनुहुन्छ होइन, र म यहीँ खाने गर्छु भन्नुहुन्छ। एक हिसाबले यसरी यहीँ ल्याएर खाना खुवाउन दिने अनि विशेष गरी विभिन्न व्यक्तिहरूले पनि आएर यहीँ सहयोग गर्ने, उहाँहरूलाई यहीँ बाँच्नको लागि प्रोत्साहित गर्ने किसिमका विभिन्न किसिमका गतिविधिहरू, सेवाहरू हुन्छ।
जसको कारणले गर्दा सडकमा घरमा कोठामा गएर बस्दाको जीवनभन्दा एक हिसाबले अलिकति कष्टकर चिसो छ, तर पनि स्वच्छन्द हिसाबबाट जीवन जिउन पाउने कारणले गर्दा पनि मान्छे सडकमै बस्न खोजिरहेको हुन्छ। यो चाहिँ एक हिसाबले एउटा राज्यले नै सोच्नुपर्ने र एक किसिमको नीति बनाउनु पर्ने देखिन्छ कि यसरी आफ्नो नागरिकले इच्छा गरेको खण्डमा सडकमै बस्न दिने हो वा त्यसो हुँदा हुँदै पनि राज्यले एक किसिमको व्यवस्थित तरिकाबाट उहाँलाई राख्ने हो, किनकि यो राष्ट्रको सभ्यतासँग जोडिएको छ, एउटा राष्ट्रको मानवतासँग जोडिएको छ। हामी ठुला ठुला महलमा बस्दै गर्दा यसरी बाबाआमाहरू यसरी छरपष्ट भएर बस्दिनु भनेको त एक किसिमको समस्या हो नि। यो भएको कारणले गर्दा यसको जरैदेखि समस्या समाधानको लागि पहल गर्नुपर्नेछ। अहिले यसरी सडकमा बस्नुको पछाडिको धेरै कारणहरू भनेको चाहिँ एक किसिमको कुलत, रक्सी, नसा, यी कुराहरूले गर्दाखेरि पनि उहाँहरूलाई यहाँबाट बाहिर जान दिँदैन। यो उहाँहरू आफ्नै दुनियाँमा मस्त झुम्म हुनुहुन्छ र यसलाई परिवर्तन गर्नको लागि उहाँहरूको आनी बानीमा नै परिवर्तन गराउन, उहाँहरूको आहार विहारमा नै परिवर्तन गराउन प्रयत्न गर्नुपर्नेछ। र एक हिसाबले सामान्य तरिकाबाट ल जाम भनेर जाने अवस्था पनि देखिन्न। मैले भने अब यो समस्या यत्तिकै छोड्ने हो वा कसरी समाधान गर्ने हो, यो सम्बन्धित निकायहरूले अत्यन्तै गम्भीरताको साथ चिन्तन मनन गर्नुपर्ने देखिन्छ।
जस्तो अहिले डन्डीको केसमा नि प्रहरी संलग्न हुँदा हुँदै समन्वय गर्दा पनि जान नदिनु भएको।
हो, अब यसो छ, जस्तो उहाँकोमा के देखियो भने अलिकति मनोरोग पनि हो। मनोरोगी आमा बुवाहरूलाई एक हिसाबले अज्ञानता हुन्छ र एक किसिमले के पनि हुन्छ होला भन्ने ठान्छु म भने सडकमा पल पल मान्छेले धोका दिएका छन्, कतिले सहयोग पनि गरेका छन्, कतिले धोका दिएका छन्। कति दिदीहरू नजिक गइसकेपछि जेन्ट्सहरू मान्छेहरू नजिक जाने बित्तिकै तर्सिनुहुन्छ, डराउनुहुन्छ, काँप्नुहुन्छ, होइन? त्यो किन हुन्छ त भन्दा अघिल्ला दिनहरूमा त्यहाँ जुन किसिमका घटनाहरू भएका छन् वा विश्वासघातहरू भएका छन्, त्यस कारणले गर्दा सजिलैसँग कसैलाई विश्वास गरिहाल्न सक्ने अवस्था बन्दैन र कसैले आएर जाउँ भन्ने बित्तिकै जान सक्ने अवस्था छैन। सम्भवतः उहाँले त्यो आश्रमको संसार नदेखेको हुन सक्नुहुन्छ वा विभिन्न आश्रममा गएर पनि कहिलेकाहीँ पीडा भोगेको पनि हुनसक्छ। ती कुराहरूले पनि कारण बनिदिन्छ। र अर्को चाहिँ मैले अघि भने जस्तै एक किसिमको केही हदसम्म स्वभाव पनि हो, केही हदसम्म अस्वस्थ खानपिनहरूले पनि प्रेरित गरेको छ भन्ने लाग्छ। Thank you, thank you.
के भन्नुभएको? कहाँ से आए आप? हाँ? आपका घर कहाँ है?
ल उठा, उठा, बिस्तारै उठा। यस्तो चिसोमा यसरी बस्नु हुन्न नि त। ल आऊ त आश्रममा जाने, ल हिँड। खोल, ल हिँड, ल हिँड, ल चप्पल लाऊ, चप्पल लाऊ, चप्पल लाऊ, खुट्टा खोल, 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 ल खोल, निकाल निकाल, खोल, निकाल, चप्पल ल। ल आऊ। अब यसरी बाहिर चिसोमा नबस्ने, आश्रममा गएर आनन्दसँग बस्ने। ल नाम के हो तिम्रो?
शिव।
शिव। घर कहाँ?
घरे टेको।
हजुर कहाँ?
टेको।
टेकु हो र? घरमा को को छ नि त थाहा छैन? हजुर ज्वाइँ, ज्वाइँ मात्रै?
दाइ छ।
तिम्रो बहिनीको बिहे भइसक्यो? ल ल
हो?
हो।
ल बस भाइ, ल बस।
ल बस बस।
हजुर हजुर आश्रममा जाने है, आश्रममा जाने,
होइन होइन, चढ्न सक्छ।
बस बस।
खाने बस्ने
बिचरा अस्ति कस्तो ढलेको
घर जाने, घर घर।
बिरामी भए उपचार गर्ने है। ल
बिचरा, रगतै छाटेको नि अस्ति।
है।
यो मधेसी हो कि नेपाली हो कुन थाहा छैन, चिनेको एक महिना जति भयो। म चाहिँ यहाँ काम गर्छु, यहाँ गाडी झार्छु। यो चाहिँ अस्ति ढल्छ यो, घरिघरि ढल्छ है दाइ, ढल्छ ढल्छ यो, ऊ ढल्छ, ऊ ढलिहाल्यो,
मम्मी जाने भोलि मम्मी।
ढल्छ यो, चक्कर रोग छ के दाइ।
यो बिहान यसो आमाहरू आउँदा के अरे मानव सेवा आश्रमको
कति ताना त उठेर
बाटोमा नबस, बाटोमा नबस।
यता गाडी आउँछ भने यता आउनु त, यता आउनु नजाने अब।
दीपक, मलाई मास्क दिन्थ्यो न।
के हो के?
आइसकेको।
दामी भएर आउँछ, हिरो बनेर आउँछ। 3-4 महिनापछि आउँछ। दामी भएर आउँछ, दामी भएर आउँछ।
तपाईँको कोही आफन्त त होइन? होइन?
आफन्तै हुनुभएको हो।
ए भनेको कस्तो आफन्त? अलिक परेको कि नजिकै?
हजुर नजिकै हो, नजिकैको हो।
बुढा मान्छे भनेको बुढा नै हो कि? ए बुढा नै हो।
हजुर हजुर हो।
अनि बुढाबुढी नै यसरी बस्नु भएको छ, बुढी मात्रै खानुहुँदो रहेछ, बुढालाई खुवाउनु हुन्न रहेछ
बुढाले खाइकन सुतिसक्नु भएको हो।
हो र? ए अनि यहाँ बाहिर बस्दा गाह्रो साह्रो भएको छैन?
अब यस्तै हो, अब कहिलेकाहीँ गाह्रो नि हुन्छ, कहिलेकाहीँ
अलि झ्याप्पै पैसा कमाए बेला सजिलो पनि हुन्छ
अब झ्यापै पैसा त के हुन्छ र, यस्तै त हो नि यहाँ जीवन पलानी।
जीवन प्लानिङ।
हजुर हजुर। अब झ्यापै पैसा भएर कहाँ के चाहिँ लानु छ र, कहाँ के चाहिँ गर्न सकिन्छ र यस्तो।
तपाईँ त काम गर्नै सकिने जस्तो देखिन्छ, के भएर के भए?
अब मलाई अब भएको केही नै छैन, अनुहार हेर्दा राम्रै छ, तर मेरो शरीरहरू हेर्नुभयो भने हजुरहरूले नि दङ पर्नुहुन्छ, यस्तै छ।
के भए के भए भन्छ त?
हजुर।
के भएको?
अब देखाउँदाखेरि लाज हुन्छ होइन, लाज होला, सरम होला। बाहिरबाट हेर्दा मेरो शरीर राम्रै छ, मेरो जीवनमा हेर्दाखेरि यहाँ मेरो दुइटै खुट्टा गाह्रो छ हेर्नु।
के भयो भन्नु देख्नु,
यो खुट्टा यो खुट्टा तिनचोटि अपरेसन गरेको छ, यो खुट्टा तिनचोटि छचोटि अपरेसन गरेर जिन्दगी हो। हेर्नुहोस् यो
के भएर अपरेसन गरेको?
मेरो सानो बालाहा 3 महिनामा 3 महिनाको बच्चा खाटामा सुताएको रे आमाले। अनि त्यस्तै गरेर 3 महिनाको बच्चा खाटामा सुताउँदाखेरि केले उखाले, केले उचालेर, केले पछारेर के भयो। अब उहिलेको जमाना त अब थियो अरे, अब पानी पकाएर अनि कपडा धुने थियो अरे, साबुनको चल्ती पनि थिएन अरे। त्यस्तो त्यो चलन चल्तीमा त्यस्तो थियो अरे। अनि त्यहाँबाट अब मजाले अब आगो बालेर, अनि आगो बालेर चाहिँ अनि पकाउनु भएको अरे, पानी पकाएर खरानी पानी भन्छन् होइन, खरानी पानी भनिन्छ। अनि खरानी पानी पकाएर अनि अब कपडा धुन लाग्नुभयो अरे। अनि त्यहाँबाट अब त्यो पकाएर अनि पँधेरामा जाँदाखेरि अब त्यही खरानी पानी पकाएको ठाउँमा चाहिँ
तपाईँ दुख्नुभयो
मलाई अब केले डुबायो, 3 महिनाको बच्चा कसरी खेल्यो होला, कसरी डुब्यो होला, कसरी के भयो होला। जिन्दगी यस्तै हो, अब मर्न सकिँदैन। 6 महिनासम्म केराकै पात ओढाउने, केराकै पात ओछ्याउने। हजुर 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 हजुर।
त गाह्रो हुन्छ नि त। ल जाउँ जाउँ
अहिले नजाउँ सर, त्यति भन्नुभयो धन्यवाद छ। भोलिको लागिले अब भोलि उज्यालो हुन्छ। प्रहरी आउनुभयो भने यहाँ उहाँहरू आउनुभयो भने उहाँको कुराहरूलाई उहीँ नै उहाँको कुरा सुनौला, उहाँको कुरा नि बुझौँला, हजुरहरूको कुरा पनि सुन्यौँ, हजुरहरूको कुरा नि बुझ्यौँ।
सुनौँला।
अब भोलि उहाँको कुरा नि सुन्छौँ, उहाँलाई पनि हामी प्रश्न गर्न सक्छौँ।
तपाईँलाई फ्रीमा पाल्छौँ हामी, लगेर राख्छौँ भन्दा तपाईँहरू मान्नुहुन्न, किन?
हजुर हजुर। किनभनेदेखि हेर्नुहोस्, अब रहरमा भने पहिल्यैदेखिकै यो कुराहरू आएन हेर्नुहोस्, यस्तै चलन चलनमा हिँड्यो यतै।
अब त तपाईँलाई अवसर आयो नि, उहाँहरूले लगेर पाल्छु भन्नुभएको छ त।
हजुर अवसर आयो। हजुर हजुर। यस्तै अवसर आयो। अब यस्तै अवसरको कुरामा अब जे होस् पाल्छु भन्नुभएको छ हजुरहरूले, पाल्नु पनि हुन्छ, जान पनि हामीले गएर बस्न सकिन्थ्यो, तर हामी अब कस्तो भने पिर मार्न पर्दैन, हामी सधैँ दिन बस्दैनौँ। यस्तो अब कोठा लिएर हुन्छ, जसरी हुन्छ अलिअलि कमाइ काज गरेर यताउता गरेर दयामायाले धर्मले दिएर हामी यसरी दुःख दिएर। हजुर।
हुन्छ।
म जान्न आज हुँदैन।
किन उहाँ जानुहुन्न? त्यो पनि बेकार हो।
म यसो गरेँ, म यहाँ आज रातभरि यहीँ बसेर काट्न सक्छु, म जान्न काहीँ पनि।
ल ल ल तपाईँ बस्नु बस्नु, दुःख भयो त के गरिस् मङ्गले आफ्नै ढङ्गले।
घर जान्छु भने होइन,
जान्छु भोलि म उहीँ जान्छु, उहीँ पिँढीमा बसेको छु, मेरो सामान सबै छ, खाटभरि छ।
घर गएर आएको फेरि।
पैसा छ कि हो त नै यो।
10-11 बजिसक्यो,
अनि 10-11 बजिसकेपछि कोठामा जानु पर्दैन आमैको?
मेरो कोठा छैन अरे, बस्छु यसै गरी, के गर्ने?
ल ल ल बस्नु बस्नु बस्नु।
म कसैको सङ्गत गर्दिनँ। कति वर्ष भयो, 20 वर्ष भयो बाहिर बस्या,
हुन्छ, अब बाहिरै बसेर जीवन बिताउने
जेसुकै गरौँ, म अर्काले भने मान्दिनँ।
हो नि।
आफ्नै सुरको काम गरेँ।
अनि ल ल हामी जान्छौँ है, बस्नु। त्यो पिरो लिनै पर्दैन नि त, हामी कहाँ जबरजस्ती गर्छौँ त नि तपाईँले त। बुढी मान्छेलाई दुःख दिन्छ, कपाल फुल्या बुढी मान्छेलाई यत्रो धर्मको कपडा लाएर आएर।
मैले भत्ता खाएको छु हेरी 68 वर्ष पुग्न आँट्यो, फाउन 68 वर्ष पुग्छु।
हस् चाची, हस्।
मलाई यहाँ हातपात गऱ्यो भने त्यसलाई भइतबे परोस् नारायण भगवान्।
कसले हातपात गर्छ बुढीमा हो तपाईँलाई?
मलाई दसैँलाई मेरो मैले यो राखेको।
के अरे त्यो आमाले त आशीर्वाद दिनुपर्छ के अरे, कहाँ त केही गर्दैन तपाईँ के गर्छु? आशीर्वाद दिने हो भने बुढीमा भएर अनि सबैलाई सरापेर हुन्छ त, हुँदैन नि।
अनि राति हुँदा यहाँ के के घेरा दिए मलाई मार्न आँट्यो।
Bye bye bye.
आर्मीको अगाडि बसेको छु यहाँ, भगवान् साँचिरहेको छ है, आर्मीको हस्पिटल है, अन्त होइन नि मायाको त्यहाँ है महाकाल भइरह भगवान् दादरीलाई फलित नहोस् भगवान् नारायण। म आज बसेर रात काट्छु नारायण यहीँ बसेर।
कसरी यहाँ उद्धारको क्रममा आइरहँदाखेरि चाहिँ कतिपय चाहिँ के सुरक्षाको कुरा पनि देखाउनुहुन्छ, आश्रममा जान मान्नु हुँदैन।
अब यस्तो छ है, जस्तो कस्तो भयो भने अहिले एक हिसाबले पछिल्लो समय सबैभन्दा सजिलो पैसा कमाउने पेसाको रूपमा माग्ने पेसा बनेको छ।
मेरो जिउ कामिरहेछ डरले। यहाँ मलाई दिनभर आज दिनभर 5 पल्ट रुएँ साथीहरूले कुट्न आँटेर।
दिनभरि काम गरेर मेहनत गरेर जति कमाइ हुन्छ त्योभन्दा बढी कुनै मान्छेको चहलपहल हुने ठाउँमा बसेर मागिदिएपछि त्योभन्दा बढी कमाइ हुन्छ। त्यो भएको कारणले गर्दा पनि उहाँहरू सडकमा बस्न चाहिरहनु भएको छ एउटा। अर्को चाहिँ के पनि हुन्छ भने जस्तो कति आमा बुवाहरूको चाहिँ त्यो मागेर जो मान्छेले पैसा दिएको हुन्छ नि, त्यो पैसा पनि उहाँहरूले आफ्नो विभिन्न शरीरहरूमा लुकाएर राख्नु भएको हुन्छ कि, अनि त्यो पैसाको जुन त्यो माया हुन्छ नि, त्यो मायाको कारणले गर्दा पनि म गएपछि मेरो पैसा केही गरिदिने पो हो कि, चलाइदिने पो हो कि, खाइदिने पो हो कि, यस्ता किसिमका मनोभावनाहरू पनि कहिलेकाहीँ विकसित भइदिन्छ।
यस्तो कुराहरूले चाहिँ तपाईँको जुन किसिमको उद्धार कार्यमा खटिरहनु भएको छ त्यसमा चाहिँ चुनौती थपिएको हो।
यसले चुनौती थप्या हो, यसले चुनौती थप्या हो। र अब चुनौती कहाँनिर पनि हो भने हामीसँग मात्रै होइन, हामीलाई त केही समस्या भएन, त्यो जुन उहाँले त्यो एक किसिमको मनोभावना पाल्नु भएको छ नि, त्यसले गर्दाखेरि अब त्यो यदि साँच्चै नै छ नै भने पनि त्यो कागज सरी भयो नि होइन, उहाँले त्यो जीवनभर भित्र निकाल्नुहुन्न होइन। अनि के हुन्छ भने यसै गरी बाहिर बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै एक दिन कतै पुक्लुक्क हुनुहुन्छ, शरीर छुट्छ होइन, अनि त्यो फेरि त्यो कतै व्यवहारिकता भइ नै हाल्छ। त्यो छ। अब एक हिसाबले बाहिरै बसेर यसरी माग्ने जुन प्रचलन छ यसको चाहिँ अन्त्य हुनुपर्छ।
यस्तो कन्डिसनलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ?
अब यही हो, यसमा चाहिँ राज्यले एउटा आफ्नो स्पष्ट धारणा पहिला सुरुमा बनाउन पर्छ। यसरी साँच्चै नै पेट पाल्नको लागि कसैले मागिरहेको छ भने उसलाई बचाउन पर्यो होइन, उसलाई खाना पालन पोषणको व्यवस्था गरिदिन पर्यो। र जसले पेसा बनाइरहेको छ भने जो अवैधानिक हो भने त त्यसलाई रोक्न पर्यो नि। जस्तो चोरी गर्नु एक किसिमको पेसा हो, के अरे मतलब नराम्रो पेसा हो भने अब त्यसलाई बन्द गर्नु पर्यो भने जस्तै अब यदि साँच्चै नै माग्ने पेसा हो भने माग्ने पेसालाई चाहिँ बन्द गर्नुपर्छ।
के खानु परेको थियो आमा?
खिच्दैन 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 पाएन, खिच्नु
फोटो खिच्न पाएन राति हुँदो। ए बाबा,
नखिच्नु खिच्दैन।
ले आमा नतौर्नु, हामी छौँ नि, यसरी हामी छैनौँ, तपाईँको सहयोग गर्ने।
यहाँ दाइहरू
तिनीहरूले किन फोटो खिच्या मलाई?
तपाईँ यसरी नबस्नु भनेर के, त्यस्तो नगर्नु न।
म बस्छु किन? किन आज एक दिन बस्नु पाइन्छ? आज संसारभर उही दिन उही बार आऊ पनि बाँची भने आउनुपर्छ यो मन्दिरमा।
हजुरका छोराहरू जस्तै त हो नि हामी, त्यस्तो नगर्नु,
मन्दिर भगवान् नारायण रक्षा गर मलाई, दादरीलाई फलिदिनुहोस्, म रुन्छु,
त्यस्तो नरुनु न, नडराउनु।
मलाई डर लाग्छ। यता जानले घेरा दिएपछि डर लाग्दैन।
हामी छौँ नि, पुलिस हामी होइन, जनसेवाको तपाईँलाई सधैँ सहयोग गर्ने। ए तपाईँ पनि।
पुलिसहरू पनि सबै मिल्छ, मलाई थाहा छ। यो किन देखा?
अब यतिकै बस्नुहुन्छ तपाईँ? यहीँ बस्नुहुन्छ?
अन्त किन देखाउनु भयो?
दर्शकवृन्दहरू, राजधानीको सोह्रखुट्टे, नरदेवी, कालीमाटी, न्यु रोड, सङ्कटा महाकाल लगायत विभिन्न क्षेत्रमा उद्धार गर्ने क्रममा नरदेवीबाट एकजना पुरुषको उद्धार भएको छ भने साथसाथै कालीमाटीबाट एकजना मनोरोगीको उद्धार गरेर हाल मानव सेवा आश्रम सामाखुसी स्थित सेवाघरमा ल्याइ पुर्याइएको छ। कतिपय उद्धार गर्ने क्रममा कतिपय व्यक्तिहरू भने लागु पदार्थ दुर्व्यसनीमा फसेको लगायत उहाँहरूको दिनचर्या जसरी मागेर र बेलुका जसोतसो गुजारा चलाउने किसिमको भएको कारण पनि उद्धारमा आउन चाहनु भएन र आश्रमसम्म आउन चाहनु भएन। यतिखेर यहाँ उद्धार कार्य गरे पश्चात सेवाघरमा ल्याउने काम भइरहेको छ।
तपाईँको
ब्ल्याङ्केट पनि।
यता आउनु न, एकजना लैजानु त भाइ, लैजानु त। ल कस्तो लागेको छ ल बताइदिनु त यहाँ आउँदै गर्दा। ल तपाईँको नाम के रे?
टलक बहादुर।
कस्तो लागेको छ यहाँ आउँदा?
आहा, कति राम्रो छ भनेदेखि एकदम उज्यालो यस्तो गाउँमा पाइयो भने त कति राम्रो हुन्थ्यो। गाउँमा छैन।
आज राजधानीको स्वरखुट्टे, नरदेवी, कालीमाटी लगायत हामीले न्यु रोड क्षेत्र पनि उद्धार कार्यमा खट्यौँ। सरस्वती, आजको कार्यक्रम कस्तो रह्यो?
आजको कार्यक्रम समग्रमा राम्रै पनि भयो, तर एक किसिमका कतिपय अवस्थाहरू चाहिँ हेर्दै गर्दा दुर्भाग्यपूर्ण पनि छ। हामीले करिब करिब 100 जनाभन्दा बढी दाईहरूलाई विभिन्न ठाउँमा भेट्यौँ। त्यो 100 जना मान्छेहरू आज सडकको पेटीमा चिसोमा कठ्याङ्ग्रेर सुतिरहेका छन्। तर त्यसमध्ये अज्ञानताको कारणले भनौँ, नजानेर भनौँ, वा विभिन्न नसाको कारणले गर्दा भनौँ, वा एक किसिमले जुन बानी बिग्रिसक्यो त्यसबाट बाहिर आउन नचाहेर भनौँ, कसैले पनि आश्रममा आउन चाहने खालको देखिएन। र दुईजनालाई मात्रै, दुईजना जो हामी गइसकेपछि खुसी हुनुभयो र उहाँहरू खुसी साथ, एकजना खुसी साथ आउनुभयो, एकजना त मनोरोगी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा कुनै डिसिजन दिन सक्ने अवस्थामै थिएन। हामीले अलिकति मेहनत पनि गऱ्यौँ र गाडीमा राखेर ल्यायौँ। आजको दिनमा पनि कैयौँ आमा बुवाहरू सडकको पेटीमा यसरी बसिरहेको देखिन्छ। हामी एउटा उद्घोष गरेर कोही पनि मानिस सडक पेटीमा भोकै नाङ्गै रहन नपर्ने देश बनाउने भनेर जो हिँडिरहेका छौँ, हाम्रो लागि चाहिँ अत्यन्तै चुनौतीपूर्ण छ। र यसलाई विशेष गरी उहाँहरूलाई एउटा सम्झाइ बुझाइ गरेर उहाँहरूलाई एउटा जुन अहिले एक किसिमले बरालिएर भनौँ, विभिन्न नसाको लैलैमा भनौँ, विभिन्न तरिकाबाट वा पैसा कमाउने पेसाको रूपमा बनाएर भनौँ जो बस्नु भएको छ, उहाँहरूलाई सम्झाइ बुझाइ गरेर सामान्य जीवनयापनतर्फ ल्याउनु र उहाँहरूलाई परिवारभित्र ल्याएर एउटा सुरक्षित सम्मानित जीवनयापनका लागि प्रेरित गर्नु आजको दिनको सबैभन्दा ठुलो चुनौती हो र आज पनि त्यही देखियो। हामी यसमा निरन्तर लाग्छौँ।
विशेष गरेर धेरैजना लागु पदार्थ दुर्व्यसनीहरू जो सडक पेटीमा बसिरहेका छन्, यहाँ सेवा घरसम्म ल्याएर उहाँहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ कतिको सम्भव छ, कतिको सहज छ?
यो अत्यन्तै आफैमा पनि चुनौतीपूर्ण काम हो। फेरि अब अहिले पनि सुरुवात नगर्ने भन्ने कहिले गर्ने? एउटा बिरुवा 20 वर्ष अगाडि रोप्नुपर्ने हो, रोपिएन भने त्यसपछिको उपयुक्त समय भनेको अहिले हो भनिन्छ नि। त्यस्तै यो सुरुवातदेखि नै सडकमा दुःख पाएर मान्छेहरू बस्न नपाउने अवस्था, नपर्ने अवस्था सिर्जना भएको र कोही दुःख पाउने बित्तिकै ल्याएर सेवा गर्ने अवस्था बनेको भएदेखि वा रक्सी खाएर वा नसामा डुबेर सडकमा पेटीमा रहन नदिने अवस्था भएको भएदेखि आज यो समस्या हुँदैन थियो। तर अब अहिले पनि हामीले सुरुवात गरेन भने गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दा अब हामीले जसरी हुन्छ उहाँहरूलाई विभिन्न तरिकाबाट ट्रिट गरेर, विभिन्न तरिकाबाट सम्झाएर बुझाएर काउन्सिलिङ गरेर अब एउटा लाइनमा ल्याउनु पर्नेछ। हजुरले भने जस्तै आश्रममै ल्याइसकेपछि पनि सेवा गर्न साह्रै गाह्रो हुन्छ, किनकि बाहिर अत्यन्तै स्वच्छन्द तरिकाबाट जीवनयापन गरिरहेका आमा बुवाहरूलाई आश्रममा ल्याएर यो आश्रमको कम्पाउन्डभित्र आश्रमका विभिन्न नियमहरू अनुशासनभित्र रहेर उहाँहरूलाई एक किसिमको सुधार्ने जुन प्रयत्न जुन बिचमा हुन्छ, यतिखेर केही सकस हुन्छ, यतिखेर केही उहाँले नमान्ने, उहाँहरूको विभिन्न एक्सपेक्टेसनहरू पुरा नहुने, अनि बेला बेलामा तपाईँको भाग्न मन लाग्ने यस्ता कुराहरू पनि हुन्छ। तर यसका बावजुद पनि नियमित प्रेम, औषधि र एउटा किसिमको इन्भाइरोमेन्ट बन्दै गर्दा हामीले उहाँहरूलाई सुधार्न सक्छौँ भन्ने हो।
यो व्यवहारिकहरूको हकमा कुरा गर्दा सरकार आफै पनि व्यवस्थापन गर्नको लागि संलग्न भइरहेको अवस्थामा अब सरकारले चाहिँ कस्तो किसिमको स्पष्ट नीति लिनुपर्छ जसले गर्दाखेरि चाहिँ काठमाडौँ उपत्यका लगायत देशैभरि चाहिँ कोही पनि व्यक्तिहरू चाहिँ सडकमा बेवारिसे भएर बस्न नपरोस्?
एउटा त दिनभरि काम गर्न सक्ने, काम गर्ने, मजदुरी गरेर पैसा कमाउने दाईहरू जो सडकमा आएर बेलुका बस्दिनुहुन्छ, सुत्दिनुहुन्छ र बिस्तारै रक्सी त्यहीँ खाइदिने, दिनभरि कमाएको पैसा सक्ने, यसो गर्दै गर्दा उहाँहरूको शरीर बिग्रेको छ होइन। त्यसपछि स्वास्थ्यमा समस्या छ, उपचारमा ठुलो खर्च छ, उहाँले बिहोर्न सक्नुहुन्न, अकालमा मर्नुपर्ने अवस्था बनिरहेको छ। यसलाई निरुत्साहित गर्नुपर्छ। पहिलो नम्बरमा कोही पनि मान्छे दिनभरि काम गर्न सक्छ भने बेलुका सडकमा निर्विवाद रूपमा त्यसरी बस्न सुत्न पाउने हुन हुँदैन। उसलाई कोठाको व्यवस्थापन गर्नुपर्छ। यदि ऊ स्वयं आफैले गर्न सक्दैन भने पनि कसरी कहाँ राख्ने हो, त्यस्तो सार्वजनिक ठाउँ बनाएर हुनसक्छ, कसरी हुन्छ, उनीहरूको रहनको लागि एउटा ठाउँ चाहियो होइन, त्यसको व्यवस्थापन गर्न पर्यो, त्यसका लागि प्रेरित गर्न पर्यो। जो घर फर्किन सक्ने अवस्थाका छन् र यसरी बसिरहेको छन्, कम्तीमा उहाँहरूलाई घर फर्काउनु पर्यो। दोस्रो। तेर्सो, अब जो नसामा लागिरहेका छन् यसको विकृतिलाई रोक्नका लागि पनि विभिन्न किसिमका पहल कदमीहरू हुनु जरुरी होला। र त्यसपछि अर्को भनेको चाहिँ साँच्चै नै दुःख पाएका आमा बुवाहरूलाई सेवा गर्नुपर्छ र अरूलाई निरुत्साहित गर्नुपर्छ, अरूलाई घर पठाउनै पर्छ। अरूलाई अब त्यति गर्दा पनि मानेनन् भने अब यही नै बेला हो संस्कार सिकाउने बेला, बुझाउने बेला।
प्रशासन त्यसमा लाग्नुपर्ने जरुरी देखिन्छ। अब यो भएन भने यो चलिरहेछ, अब यो सडकमा बस्नेहरूको पनि एउटा अधिकार हुन्छ, बस्न दिनुपर्छ भन्ने अवस्था रहिरह्यो भने चाहिँ यो अझै विकराल रूप बन्दै जान्छ। र एक दिन जसरी आज भारतलाई नेपालको भन्दा बढी माग्नेहरूको देश भएको देश भनिन्छ नि, हामीले कर्म गरेर खाने नेपालीहरू बसोबास गरेर देश बनाउने हो, यो देश मगन्तीहरूको देश बनाउने होइन। त्यो भएको कारणले गर्दा हामीले सबैलाई संस्कारित बनाउनको निमित्त प्रयत्न गर्नुपर्छ। सरकार पनि यसमा नियमित रूपमा लाग्नुपर्छ। अब अहिले हाम्रो पीडा के हो भने भएका सबै आमा बुवालाई सेवा गर्न सक्ने ठाउँ हुन्थ्यो भने हामीले कति आमा बुवालाई ल्याएर सुधार गृहको रूपमा त हामी प्रयोग गर्न सक्थ्यौँ, सुधार्न सक्थ्यौँ नि त। तर आजको कन्डिसन त्यो छैन। त्यो भएको कारणले गर्दा कम्तीमा स्पेसको व्यवस्था अब गर्नुपर्छ सरकारले। हामी जस्तो संस्थाहरू अहिले धेरै संस्थाहरू छन्, कसरी सहज बनाउन सकिन्छ, विभिन्न चरणमा अन्तर्क्रिया हुने हो, चिन्तन मनन हुने हो र संयुक्त रूपमा प्रयास गर्ने हो भने जटिल होला, कठिन होला, तर असम्भव हुने छैन।
हस्, यहाँलाई
धेरै धन्यवाद हजुर। आज विशेष गरी आज हामी करिब करिब 7 बजेदेखि अहिले करिब 10 बजिसकेको छ। यो रातको समयमा भक्तपुरदेखि काठमाडौँको सामाखुसीमा आएर अनि काठमाडौँको गल्ली गल्लीमा पुगेर सडक मानवहरूको यथार्थ अवस्था क्यामेरामा कैद गर्नुभयो र मान्छे कसरी बसिरहेका छन् यसो हेर्दै गर्दा सडकमा टन्नै मान्छेहरू छन्, यत्र आश्रमहरू छन्, किन नलगेका होलान् भन्ने कुरा पनि आउने गर्छ। आज वास्तवमा रियालिटी के रहेछ, तथ्य कुरा के रहेछ, किन चाहँदैन रहेछन्, आज तपाईँले जसरी खिचिदिनु भयो र यो कैयौँ लाखौँ दर्शकहरूको माझमा पुर्याइदिनुहुन्छ, यसले हामी जस्तो सेवा गर्ने संस्थाहरूको लागि सहजताको महसुस हुन्छ र एउटा असहाय दिनदुखीहरूको सेवामा जुन तपाईँहरू लाग्दिनु भयो पिएनपी मिडियाप्रति साँच्चै नै सम्पूर्ण मानव सेवा आश्रम टोली टिम नतमस्तक छौँ, कृतज्ञ छौँ। धन्यवाद।
हस्, यहाँलाई पनि धेरै दर्शकवृन्दहरू, आज मानव सेवा आश्रमले गरेको उद्धार कार्यमा हामी पनि प्रत्यक्ष रूपमा सहभागी भयौँ।
Thank you sir.
सरसर्ती हेर्दा कतिपय व्यक्तिहरू बाध्यताले मात्र नभई रहरले पनि सडक पेटीमा जीवन गुजारा गरिरहेका रहेछन्। हामीले तपाईँलाई दृश्यमा देखाइसकेका छौँ। मानव सेवा आश्रमले गरेको यो मानव सेवाको कामलाई तपाईँहरूले कसरी लिनुभएको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मानव सेवा आश्रमले गरेको यो कामलाई सराहना गर्दै आगामी दिनमा तपाईँले साथ र सहयोग गर्न चाहनुहुन्छ भने मानव सेवा आश्रममा पनि सम्पर्क गर्न सक्नुहुन्छ। साथसाथै पिएनपी मिडियामा पनि तपाईँले सम्पर्क गरेर आफ्नो सहयोगी हातहरू अगाडि बढाउन सक्नुहुन्छ। सेवा नै ठुलो धर्म हो, त्यसैले सेवा गर्नको लागि तपाईँहरूलाई पनि हामी हृदयदेखि नै अनुरोध गर्दछौँ। आगामी दिनमा पनि हामी यस्तै विभिन्न विषयवस्तुसँग सम्बन्धित रहेर भिडियोहरू प्रसारण गर्ने नै छौँ। त्यतिन्जेलसम्म पिएनपी मिडिया भने हेर्दै गर्नुहोला।